दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, अहिले पनि हामी लकडाउनमा छौँ। नेपालबाट कोरोनाको त्रास हटिसकेको अवस्था छैन। फाटाफुट सङ्क्रमणको दर बढिरहेको अवस्था देखिन्छ। सङ्क्रमणको दर बढिरहेपछि सरकारले फेरि लकडाउनको अवधिलाई वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको छ। यो मन्त्रीपरिषदको आज बसेको बैठकले निर्णय गरेको हो। मन्त्रीपरिषदको बैठकले अन्य के के निर्णयहरू गरेको छ र यो लकडाउनको अवधि बढिरहँदा अब खाद्यान्नको सहज आपूर्ति व्यवस्थालाई थप सहज बनाउन सरकारले कस्तो खालको कार्यक्रमहरू ल्याउँदैछ, आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। साथै यो लकडाउनपछि सरकारले उद्योग धन्दाहरूलाई अथवा यो लकडाउनको अवधिमै उत्पादनमूलक क्षेत्रहरू जो उद्योग व्यवसायहरू छ यसलाई सञ्चालन गर्नेतर्फ सरकारले के सोचिरहेको छ अनि यो कोरोना भाइरसको त्रासबाट यो बेहोर्नु परेको क्षतिबाट पाठ सिक्दै अब सरकारले आगामी बजेटमा कस्ता खालका कार्यक्रमहरू ल्याउनेछ, आज हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। मूलत सहज आपूर्ति व्यवस्थाकै बारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र यो विषयमा कुराकानी गर्न आज मैले उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडलाई स्टुडियोमा निम्त्याएको छु। राज्यमन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
अब हामी लकडाउनको अवधिमै छौँ। लकडाउनको अवधि फेरि बढाइएको अवस्था छ मन्त्रीपरिषदको बैठकले, होइन? यो बाहेक आजको मन्त्रीपरिषदको बैठकले थप के के निर्णय गरेको छ, केही जानकारी दिन सकिन्छ?
धन्यवाद चन्द्रजी। सबभन्दा पहिले त म तपाईँ र तपाईँको टेलिभिजन समेत सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यद्यपि यो अत्यन्तै हाम्रो लागि गम्भीर समय छ, यो चुनौतीपूर्ण समय छ र यो वर्षको सुरुवातमै हामीहरूले र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिले धेरै ठुलो समस्याबाट गुज्रिराख्नु परेको छ। महिनौसम्म घरमा बसिराख्नु धेरै सजिलो काम होइन, सबैले काम गर्नुपर्छ। दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूदेखि लिएर ठुल्ठुला उद्योगपति व्यवसायीदेखि लिएर सरकारी कर्मचारी ब्युरोक्रेट्सदेखि लिएर तपाईँको प्रोफेसनलहरू सबै अहिले समस्यामा छन्। तर सबभन्दा बढी महत्त्वपूर्ण हाम्रो स्वास्थ्य हो। जबसम्म स्वास्थ्य ठिक रहन्छ बाँकी चिजहरू गौण हुन्छ, बाँकी चिजहरूलाई पछि पनि गर्न सकिन्छ। अहिले पुरा विश्व नै एउटा ठुलो जोखिमको अवस्थामा रहेको छ, एउटा ठुलो महामारी फैलिएको छ। यसबाट बच्नु सबभन्दा बढी जरुरी छ र यसैमा सरकारको पनि फोकस छ। अहिले सरकारले सबभन्दा पहिले हामी अरू चिजहरूलाई गौण गरेर सबभन्दा पहिले हामी फोकस गरौँ जनतामा, हाम्रो देशमा एकजना पनि यो कोभिड-19 महामारीबाट मर्न नपरोस् र योभन्दा बढी फैलिन पनि नदियोस् भनेर सरकार अहिले लागि परेको छ। हामीहरू एकदमै पुरा गम्भीरताको साथ यसमा लागिरहेछौँ। अहिले
हजुर, सरकारले चाहिँ के के निर्णय गर्यो थप? जस्तो हामी गम्भीर छौँ भन्ने त छ एउटा पाटो त।
सरकारले निर्णय के गरेको छ भने अब सबभन्दा पहिले त यसको अवधि 3 गतेसम्म भोलिसम्मको मात्रै थियो, यो अवधिलाई अब 12 दिनहरू बढाएर 15 गतेसम्म गरेका छौँ। यो एकचोटिको लागि 15 गतेसम्म त यो लकडाउन बढेकै छ र त्यो पनि अझ कडा तरिकाले, अझ स्ट्रिक्ट यसमा हुन्छ। लकडाउनको समयमा पनि केही व्यक्तिहरूले अनावश्यक रूपमा बाहिर घुमफिर गर्ने, यताउता जाने त्यस्तो अवस्था देखिएको हुनाले लकडाउनको अर्थै रहँदैन। यसलाई जनताले पनि अलिक गम्भीरतापूर्वक लिनुपर्छ भनेर हामीले जनतालाई पनि सुसूचित गर्नुपर्छ। तपाईँहरू लकडाउन यो तपाईँहरूको लागि हो, सबैको लागि हो। तपाईँहरू लकडाउनमा घरमै बसिराख्नुहोस्, तपाईँले हामी कुनै समस्या आउन दिँदैनौँ।
हजुर,
तपाईँ घरमा बसी बसिकन तपाईँलाई हामीले आपूर्तिको व्यवस्था गरिराखेका छौँ, खानेपिने व्यवस्था गरिराखेका छौँ। तपाईँहरू घरमा बसेर इन्टरनेटहरू तपाईँको चालु नै छ, तपाईँ टिभी हेर्नुहोस्, मोबाइलबाट तपाईँ मोबाइल एपमा विभिन्न कार्यक्रमहरू हेर्नुहोस्, समाचार सुन्नुहोस्, आफ्नो परिवारको साथमा सुरक्षित बस्नुहोस्। अहिले बाहिर जानु पर्छ।
त्यो चाहिँ आग्रह भयो, त्यो आग्रह भयो।
हजुर, अरू खासै केही छैन।
निर्णयहरू थप केही छ?
अहिले हामीहरूले अब यो बोर्डर एरियामा सेक्युरिटी बढाउँदैछौँ। बोर्डर एरिया एकदमै सेन्सिटिभ छ। भारतबाट अहिले भारतीय केही व्यक्तिहरू पनि र खास गरेर हाम्रा नेपाली नागरिकहरू अहिले त्यहाँबाट जो मजदुरी गरेर या अरू किसिमको काम गरेर त्यहाँ आफ्नो जीविका चलाइराखेका थिए, उनीहरूले अहिले बोर्डरमा आएर बसिराखेका छन्। तीमध्ये धेरैलाई हामी यतातिर यो हाम्रो नेपालतिर ल्याएर क्वारेन्टाइनमा राखिसकेका छौँ। तर समस्या के छ भने यो एउटा भनौँ न विडम्बना पनि हो। अब हाम्रा नेपाली दाजुभाइहरूलाई हामी फिर्ता पनि पठाउन सक्दैनौँ, ल्याउनै पर्छ र ल्याउँदाखेरि उनीहरू भारतको सङ्क्रमण बढी सङ्क्रमण भएको स्टेटहरूबाट बढी आइराखेका हामीहरूले पत्ता लगाएका छौँ अनुसन्धानबाट। त तिनीहरूलाई हामीले अब एकदमै एकदमै संवेदनशील भएर तिनीहरूको हामी जाँच गरेर निरीक्षण गरेर मात्रै उनीहरूलाई हामीले क्वारेन्टिनबाट बाहिर जान दिइराखेका छौँ। तर यो एउटा ठुलो चुनौती हो सरकारको लागि।
भनेपछि लकडाउनको अवधि 12 दिन थपेको छ, अब वैशाख 15 गतेसम्म लकडाउन रहन्छ र यो लकडाउनलाई थप कडाइ गरिन्छ, सरकार यही निष्कर्षमा पुग्यो होइन?
हजुर, राइट, यो पनि छ। यो बाहेक अब आपूर्तिको व्यवस्थालाई अझ हामीले सहज बनाउनु पर्छ।
हजुर
अहिलेसम्म राम्रै छ, तर अब यो लकडाउन अझ कडा भइसकेपछि आपूर्ति गर्नमा समस्या आउँछ। अहिलेसम्म हामीले हजुर हजुर
हजुर, म यही सोध्न खोज्दै थिएँ, अब लकडाउन बढाउन साथै आम नागरिकमा दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति कसरी हुन्छ भन्नेमा चिन्ता बढिरहेछ।
हजुर
सरकारले यो अगाडि सुरुको पहिलोचोटि लकडाउन गराउँदा नै हामीसँग मौजदात चाहिँ केही खाद्य सामग्रीहरू केही 6 महिनाको लागि छ, केही 4 महिनाको लागि छ भनेर भनिरहेको अवस्था छ। अब यो बढ्दो अवस्थामा छ। अहिले त्यो खाद्यान्नको आपूर्ति बाहिर देशबाट अथवा गर्नुपर्ने ठाउँबाट आइरहेको छ कि छैन र यो लकडाउन बढाउनुका साथै अब थप सहज आपूर्ति व्यवस्था गर्न चाहिँ सरकारले कस्तो कार्यक्रम गर्दैछ? तपाईँ त्यसकै विभागीय राज्यमन्त्री पनि हुनुहुन्छ।
आपूर्ति व्यवस्थालाई पनि सुचारू राख्नु, सहज राख्न त्यति सजिलो छैन हाम्रो लागि, किनभने लकडाउनको अवस्था छ र दुर्गम क्षेत्रहरूसम्म चाहिँ हामीले आपूर्ति व्यवस्थालाई सहज बनाउनु हामीमाथि एउटा ठुलो जिम्मेवारी छ, ठुलो चुनौती छ हामीहरूको अगाडि। त त्यहाँसम्म पुर्याउनको लागि अब गाडीहरू चल्दैन, फ्लाइट छैन त्यहाँ पुर्याउनको लागि, बाटोघाटोको अवस्था छैन, ड्राइभर र खलासीहरू हतपत भेट्दैनन्। यस्तो अवस्थामा यो एउटा ठुलो चुनौती छ र हामीले यो चुनौतीलाई स्वीकार गरेका छौँ। अहिलेसम्मको अवस्थामा तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ, यो मन्त्रालयले खास गरेर यो काम चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत परेको हुनाले हामीले आपूर्तिको व्यवस्थालाई अहिलेसम्म हामीले सहज राखेका छौँ। यसमा जनताले पनि साथ दिएको छ, हरेक पक्षले हामीलाई, पुलिस प्रशासनले धेरै ठुलो सहयोग गरेको छ। हामी हरेक पक्षबाट हामीले सहयोग पाएर अहिलेसम्म हामीले यो राम्रो व्यवस्था गरेका छौँ। तर अझ
होइन, यसमा त आम नागरिकले सबै संयन्त्रले सहयोग गरेको छ। अब भनिदिनुहोस्, लकडाउन 15 दिन वैशाख 15 सम्म हुन्छ होइन?
गरेका छ। तर
यो लकडाउनको अवधि केही अझ थपिन सक्छ या वैशाख 15 नै अन्तिम हुन सक्छ?
हेर्नुहोस्, हाम्रो जुन अवस्था छ र हाम्रो जुन लकडाउनको अवधि छ, यो चाहिँ भारतको लकडाउनको अवधिमा हाम्रो चाहिँ धेरै ठुलो, धेरै निर्भर गर्छ।
के भइरहेछ छलफल? उता 3 साता बढायो,
उता 3 साता हामी झन्डै झन्डै हामी पनि त्यति बढाउनै पर्छ, किनभने भारतमा यो अलिकति बढ्दो अवस्थामा छ। हाम्रो नेपालमा पनि अलिअलि बढिराखेको छ, तर पनि अहिले पनि त्यति हाम्रो डरलाग्दो अवस्था छैन। तर भारतमा अब यो थर्ड फेजमा क्रस पुग्न थालेछ, सेकेन्ड फेज क्रस गरिसक्यो। यस्तोमा के हुन्छ भने मेन टु मेन जुन त्यहाँ लोकल मेन टु मेन जुन यो सङ्क्रमण फैलिराखेको छ, त्यसलाई कन्ट्रोल गर्नको लागि भारतले आफ्नो सकेसम्मको हदसम्मको आफ्नो प्रयत्न गरिराखेको छ। त्यसमा अब नेपाल पनि हामीले पनि, किनभने हामीहरू एउटा ठुलो थ्रेट भनेको भारत हो। भारत र हाम्रो खुल्ला सिमाना छ, खुल्ला बोर्डरमा अब हामीसँग मेन पावर धेरै पुग्दैन। हामीले बोर्डर एरियामा
त्यो बुझ्यो। अब बढ्छ कि घट्छ, बढ्छ कि वैशाख 15 नै अन्तिम हुन्छ?
होइन, अहिले यो फोरकास्ट गर्न गाह्रो छ, तर यसो हेर्दाखेरि जबसम्म यसलाई हामी निर्मूल गर्दैनौँ, किनभने अहिले चाहिँ WHOले पनि भनिसकेको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि भनिसकेको छ, जबसम्म यसको भ्याक्सिन आउँदैन तबसम्म यो निर्मूल हुँदैन। हेर्नुहोस्, सबभन्दा ठुलो थ्रेट यो हो कि यसको भ्याक्सिन आउनै पर्छ र धेरै देशहरू यसको भ्याक्सिन बनाउनमा लागिराखेका छन्, तर यसमा 2 महिना 3 महिना पनि लाग्न सक्छ,
भनेपछि नेपालमा वैशाख 15 सम्म मात्र होइन, त्योभन्दा पछाडिसम्म पनि लकडाउन धकेलिन सक्छ।
धकेलिन सक्छ। अहिले हामी प्रेडिक्ट गर्न गाह्रो छ, तर पनि सहज छैन, यो बढ्न पनि सक्छ।
हजुर, मैले यस ल उसबे भनिदिनुहोस् त, आम नागरिकलाई आश्वस्त बनाइदिनुहोस्। तपाईँ उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री हुनुहुन्छ, यसको नेपालमा आयात गर्ने पनि त्यही मन्त्रालय छ र जनतामा वितरण गर्ने, सप्लाई गर्ने मन्त्रालय पनि त्यही हो, त्यसको तपाईँ विभागीय राज्यमन्त्री हुनुहुन्छ। अहिले तत्कालको लागि चाहिँ खाद्यान्नको मौजात चाहिँ कति समयलाई पुग्नेछ?
अहिले हेर्नुहोस्, हामी जब लकडाउन सुरु भएको थियो एक महिना, झन्डै एक महिना अगाडि, तब हामीसँग 8 देखि 10 महिनासम्मको मौजात हामीसँग थियो खाद्यान्नको। अहिले पनि हामीसँग 6-7 महिनाको, हामीसँग 6 देखि 8 महिनाको हामीसँग मौजात छ। हामी एकदम त्यसमा हामी एकदमै के भन्छ निश्चित छौँ हामी कि यसमा समस्या हुँदैन।
त्यसमा केही थपिने अवस्था छ कि छैन?
अब हामीले के गरेका छौँ भने सुरुको हाम्रो फर्स्ट फेजमा जुन हाम्रो लकडाउन भएको थियो त्यसमा हामी उद्योग कल कारखाना सम्पूर्ण सबै किसिमका कल कारखाना, उद्योग, इन्डस्ट्रीहरू, व्यापार, उद्योग, ओसार पसार, बोर्डर एरिया सबै सिल गरिदिएका थियौँ। तर बिस्तारै अब यसको जुन यो अवधि लम्बिँदैछ, बढ्दैछ, यो अवस्थामा हामीले चाहिँ अति आवश्यक वस्तुहरूको एउटा क्याटेगोरी गरेका छौँ, हामीले छुट्याएका छौँ। अत्यावश्यक सामग्री उत्पादन गर्ने उद्योगहरूलाई हामीले अलिकति सहज बनाएका छौँ। तिनीहरूलाई उत्पादन गर्नलाई हामीले एउटा निर्देश दिएका छौँ।
यो चाहिँ आन्तरिक भयो होइन?
यो आन्तरिक हो।
हजुर,
यो आन्तरिक उद्योगहरूलाई हामीले अत्यावश्यकमा तपाईँको खाद्यान्न, सम्पूर्ण खाद्यान्न पनि आउँछ र अरू पनि अत्यावश्यक औषधिहरू पनि आउँछन्। आवश्यक पर्ने डेली डे टु डे काम लाग्ने हामी त्यो वस्तुहरूलाई हामीले अहिले प्रोडक्सन चाहिँ हामीले स्टार्ट गराइदिएका छौँ। अब केही वस्तुहरू यस्तो छ, निर्देशन दिएर हामीले धेरै उद्योगहरू सुरु पनि भइसक्यो, त्यसको आपूर्ति पनि सुरु भइसक्यो, ट्रान्सपोर्टेसन भइसक्यो।
निर्देशन गरेको कि सुरु नै भइसक्यो उत्पादन?
ट्रान्सपोर्टेसन गर्नलाई पनि हामीले अलिकति फ्लेक्सिबल भएको छौँ हामीहरू। ट्रान्सपोर्टेसनको लागि पनि हामीले त्यो पासहरू दिने, गाडीहरूलाई दिने, लेबरहरूको व्यवस्था गराइदिने, अरू पनि के के व्यवस्था चाहिन्छ हामीले उद्योगहरूलाई, उद्योगीहरूलाई हामीले एउटा नर्म्समा बसेर तपाईँ स्वास्थ्य र सुरक्षा सम्बन्धी नर्म्स पुरा गरेर र लेबरहरूलाई उद्योगभित्रै, उद्योगको हाताभित्रै राख्ने व्यवस्था गराएर तपाईँहरू उद्योग सञ्चालन गर्नुहोस् भनेर अलमोस्ट मानिरहेछन्।
मान्य छ नि त यसमा सरकारको आग्रहलाई माने औद्योगिक व्यवसायीले?
उद्योग
भनेपछि केही उद्योगहरू, उत्पादनमूलक उद्योगहरू सञ्चालनमा आइसके,
सञ्चालनमा आइसक्यो र हाम्रो निरीक्षण पनि चलिरहेछ, हामी अनुगमन पनि गर्छौँ। उनीहरूले नर्म्स, हाम्रो मापदण्ड, हाम्रो
यसमा उनीहरू डराएको अवस्था छ कि छैन? कामदारहरू वा उद्योग सञ्चालकहरू डराएको अवस्था छ कि छैन?
होइन मापदण्ड अपनाएर तपाईँहरू चलाउनुहोस् भनेर गरेका छौँ। यसमा धेरै उद्योगीहरू सुरु गरिसकेका छ र लेबरहरूको अलिअलि समस्या छ। केही श्रमिकहरू हरेक उद्योगमा चाहिने जति श्रमिक आइरहेको छैन, तर पनि उनीहरूले 3 सिफ्ट 2 सिफ्टको सट्टा 1 सिफ्ट भएर पनि अहिले चाहिँ चलाइराखेको छ। त्यो लेबरहरूलाई पनि उनीहरूले आश्वासन दिइरहेछ, केही उनीहरूलाई हाताभित्रै उद्योगको प्रेमिसेसमै राख्ने व्यवस्था पनि गरेको छ, उनीहरूलाई खानेपिने व्यवस्था पनि गरेको छ, उनीहरूको सुरक्षाको व्यवस्था पनि गरेको छ।
क्वारेन्टाइनको व्यवस्था छ उद्योग सञ्चालनको ठाउँमा?
कसैलाई बाहिर जानु आउनु पऱ्यो भने ट्रान्सपोर्टेसनको व्यवस्था पनि उद्योगहरूले दिएछ। यो चाहिँ हामीहरूले अहिले हेरिराखेका छौँ, किनभने अब उद्योगहरू चलाएन भने पछि गाह्रो हुनसक्छ। जस्तो चामल छ, तेल छ, दाल छ।
अहिले चलिरहेको उद्योगको अवस्था छ नि, तपाईँले अहिले भनिरहेको अत्यावश्यक उद्योगहरूलाई हामीले सञ्चालन अनुमति दिइसकेका छौँ आवश्यक मापदण्ड तय गरेर, होइन?
हजुर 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 हजुर,
यो अहिलेकै अवस्थामा अहिलेकै दरमा चलिरह्यो भने हामीलाई आयात नगरिकन पनि, विदेशबाट आयात नगरिकन पनि यो उत्पादनले हामीलाई पुग्न सक्छ?
अलमोस्ट हुन्छ, किनभने हाम्रो फुड कन्जप्सन पनि घटिया छ हेर्नुहोस्। किनभने पहिले हाम्रो पर्यटकहरू धेरै हुन्थ्यो, होटल रेस्टुरेन्टहरू पनि खचाखच भरेकै हुन्थ्यो, चलिरहन्थ्यो। यो त्योहारहरू अनि यो सेलिब्रेसन पार्टीहरू पनि धेरै हुन्थ्यो। अब यो सबमा अङ्कुश लागेको छ।
हजुर
यो सब कम भएको हुनाले हाम्रो फुड कन्जप्सन पनि अलिक केही मात्रामा घटेको छ।
हजुर
अर्को कुरा हाम्रो यसको साथसाथै हामीसँग पर्याप्त मात्रामा हामीसँग स्टोरेज छ।
हजुर,
हाम्रा खाद्य संसारका सबै गोडाउनहरू अहिले पनि फुल छन्। सल्ट ट्रेडिङसँग चिनी नुनको पुरा मौजात छ, त्यो किसिमले चिनी सुगर मिलहरूसँग पनि मौजात पुरा छ। केही मात्रामा हाम्रो इम्पोर्ट पनि भइराखेको छ, खास गरेर भारतबाट भइरहेछ एकदम।
त्यो भइरहेछ अहिले पनि?
हामीले त्यो भारत सरकारसँग हामी डाइरेक्ट कन्ट्याक्टमा छौँ र भारत सरकारले हामीलाई सहयोग पनि गरिरहेछ।
हजुर,
खाद्य सामग्रीहरूको, अत्यावश्यक खाद्य सामग्रीहरूको उनीहरूले अब विभिन्न स्टेटबाट गुज्रिँदै हाम्रो गाडीहरू यहाँ आउँछन्। त्यो सबै स्टेटमा सेन्ट्रल गभर्मेन्ट अफ इन्डियाले
भारतबाट साँच्चीकै आयात भइरहेछ या जनतालाई आश्वस्त पार्नलाई हामीले भारतबाट पनि आयात गरिरहेछौँ भन्दै हुनुहुन्छ?
होइन, यो त अब सुन्नुहोस् नि, तपाईँहरू पनि के भन्छ मिडियाकर्मीहरूले पनि इन्भेस्टिगेसन गर्ने तपाईँहरूसँग पनि एउटा मेकानिजम हुन्छ, संयन्त्र हुन्छ, तपाईँहरू पत्ता गर्नुहोस् नि भइरहेछ कि छैन।
हो, कुन नाकापट्टिबाट चाहिँ भित्राइरहेछ?
यो चाहिँ रक्सोलबाट, भैरवाबाट, केही जोगबनीबाट र काकडभिट्टाबाट पनि भइरहेछ।
हामी यसको फलोअप हामी
काकडभिट्टाको बोर्डरलाई अहिले चाहिँ त्यहाँको स्टेट गभर्मेन्ट वेस्ट बेङ्गल गभर्मेन्टले काकडभिट्टा बोर्डरलाई अहिले 3-4 दिनदेखि चाहिँ कम्प्लिट बन्द गरिदिएछ। त्यहाँ धेरै गाडीहरू हाम्रो अड्किरहेछ, तिनीहरूलाई अहिले हामी रिरुट गर्नलाई भनेका छौँ। त्यहाँको हाम्रो कन्टेनर गाडीहरूलाई रिरुट गर्ने छ, रोकेको छ अहिले, तिनीहरूले रोकेको छ त्यो स्टेट गभर्मेन्टले।
रोकिया त रहेछ त अहिले। हजुर, भनेपछि रक्सौल सीमाबाट चाहिँ आयात भइरहेको छ।
रक्सोलबाट, जोगबनी बोर्डरबाट पनि भइरहेछ, उता भैरवा नाकाबाट पनि भइरहेछ, नेपालगञ्जबाट पनि भइरहेछ।
हजुर, भनेपछि खाद्यान्नको अहिले समस्या पनि देखिएन उसको, होइन?
खाद्यान्न पनि छ, यो खाद्यान्न पनि छ, त्यसपछि औषधिहरू पनि छ।
इन्धनको कुरा के छ? हजुर
औषधिहरू हाम्रो अहिले यहाँका जति पनि हाम्रा फार्मास्युटिकलहरू छन् तिनीहरूले पर्याप्त मात्रामा औषधि बनाइरहेछ। औषधिको कच्चा पदार्थ पनि आइरहेछ र हामीलाई चाहिने नेपालमा नबन्ने औषधि पनि भारतबाट आइरहेछ।
हजुर, इन्धनको अवस्था चाहिँ के होला?
इन्धनको अवस्था हामीसँग एकदम पर्याप्त छ। हामीसँग पर्याप्त मात्रामा अहिले डिजल, पेट्रोल, हवाई इन्धन, हुन त अब मट्टीतेल, हवाई इन्धन र डिजल पेट्रोलको खपत धेरै कम भइसकेको छ, न्यून भइसकेको छ, तर पनि हामीसँग पर्याप्त मात्रामा छ।
हजुर,
र ग्यास त तपाईँ आफै हेर्नुहोस् नि, ग्यास हामीसँग पर्याप्त मात्रामा छ, हामी ग्यास दिइरहेछौँ अहिले र ग्यास पर्याप्त छ, ग्यासको लाइन छैन कहीँ पनि, तपाईँ लाइन हेर्न सक्नुहुन्न कहीँ पनि।
पर्याप्त छ ग्यास? ग्यासमा लाइन चाहिँ छैन किनभने मान्छे धेरै उभिन पाइँदैन, जान पाइँदैन, त्यसकारण लाइन छैन।
हजुर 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 हजुर,
तर आधा सिलिन्डर चाहिँ किन त? यसको अन्त्य कहिले हुने?
आधा सिलिन्डर यो के भएको थियो भने इन्डियाले रेस्ट्रिक्ट गरेको थियो, ट्रान्सपोर्टेसन रेस्ट्रिक्ट गरेर हाम्रो लोजिस्टिकमा अलिक गाह्रो भएको हुनाले हामीले आधा सिलिन्डर केही दिनको लागि गरेका थियौँ, अब हामीले फेरि पुरा सिलिन्डर सुरु गरिदिएका छौँ। एनओसी पनि यही मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले हामी फुल सिलिन्डर अहिले गरिदिएका छौँ, अहिले भइरहेको छ।
यसले गर्दा चाहिँ अलिकति अब सुरु भयो पुरा सिलिन्डर।
फुल सिलिन्डर भयो, हामीसँग ग्यास पर्याप्त मात्रामा छ। तर हामी एउटा रिक्वेस्ट के गर्न चाहन्छौँ भने हामी जनतालाई तपाईँहरू ओभर स्टकिङ कुनै चिजको पनि नगरिदिनुहोस्। तपाईँ ग्यासलाई पनि 2 सिलिन्डर तपाईँको घरमा जहिले पनि रहन्थ्यो, अब तपाईँ 5 देखि 10 सिलिन्डर राख्नुहुन्छ। यस्तो भयो भने त हाम्रो व्यवस्था अलिकति बिग्रिन्छ। हाम्रो त्यो व्यवस्थालाई नबिगार्नुहोस्। तपाईँले अब एक बोरा चामल राख्नुहुन्थ्यो पहिले घरमा, अब 10 बोरा चामल राख्नुभयो भने त अवस्था बिग्रिन्छ।
हजुर
तपाईँलाई हामी कहिले पनि कुनै चिजको पनि अभाव हुन दिँदैनौँ। यो एउटा मतलब मन्त्री स्तरीय हाम्रो एउटा प्रतिबद्धता छ तपाईँहरूसँग।
हजुर, भनेपछि कुनै पनि वस्तुको अभाव हुन नदिनतर्फ सरकार सचेत छ, त्यसमा पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री चाहिँ मन्त्रालय अझ बढी सजग छ होइन?
तपाईँहरूलाई हामी कुनै किसिमको हजुर यो हो, यो हाम्रो मन्त्रालयको तपाईँ पर्फर्मेन्स हेर्नुहोस्। यो विगत 4-5 महिना हामी मन्त्री भएको छ, त्यसको तपाईँ पर्फर्मेन्स हेर्नुहोस्।
अहिलेसम्म राम्रै छ,
अहिलेसम्म कसैले पनि औँला उठाउन सक्दैन। र हाम्रा माननीय मन्त्रीज्यू आफै पनि हामीहरू चाहिँ ठाउँ ठाउँमा घुम्ने, अनुगमन गर्ने, हामी तरकारी बजारदेखि लिएर सल्ट ट्रेडिङदेखि लिएर यो पेट्रोलका डिपोहरूदेखि लिएर ग्यासका डिपोहरू समेतमा हामीहरू आफै अनुगमन गरिरहेछौँ।
अनुगमन भइरहेछ।
र हामी अर्को एउटा म महत्त्वपूर्ण कुरा बताउँछु। यो कुरा के छ भने हामी आपूर्तिको व्यवस्थालाई हामी के छ भने अब यो लकडाउन पनि हाम्रो अनसक्सेस नहोस्, त्यसको लागि हामीले यो सप्लाई सिस्टम जुन छ त्यसलाई हामी डोर डेलिभरी, होम डेलिभरीसम्मको हामीले व्यवस्था गराइराखेका छौँ।
प्लिज,
त हामीले धेरै ट्रेडर्सहरूलाई, यस्ता ट्रेडरहरूलाई हामीले तयार गरेका छौँ जसले चाहिँ घरसम्म उनीहरूले अनलाइन अर्डर लिन्छ या टेलिफोनबाट अर्डर लिन्छ र उनीहरूले ग्रोसरी सामानदेखि लिएर अरू अत्यावश्यक सामानहरू होम डेलिभरी गर्छन्। र औषधि होम डेलिभरी जारी भएर त अहिले बजारमा धेरै भिडभाड देखिँदैन।
त्यो जारी छ, होम डेलिभरी जारी छ अहिले। हजुर, भिड छैन।
र पसलहरू जुन छ टोल टोलमा र ठाउँ ठाउँमा जुन पसलहरू छ त्यो पसलहरूलाई पनि हामी स्थानीय निकाय जुन छ नि लोकल गभर्मेन्ट, तिनीहरूको हामी सहयोग लिएर तिनीहरूसँग समन्वय गरेर एउटा सीमासम्म हामी त्यो 2 घन्टा 4 घन्टा खोल्न दिइराखेका छौँ, जसबाट त्यहाँ धेरै रस पनि नहोस्। बिहान र बेलुका गरेर 2 टाइम खोल्न दिइरहेछौँ। र ठुल्ठुला जुन यो स्टोरहरू छन्, डिपार्टमेन्ट स्टोर, भाटभटेनी जस्ता, सेलवेज, सेल्सबरी, तपाईँको बिग मार्ट जस्ता, यिनीहरूले पनि अहिले हाम्रो अनुरोधपछि उनीहरूले पनि होम डेलिभरी सुरु गरिदिएछ। त्यो भएको हुनाले धेरै प्रभाव परेको छ यसको। यो धेरै राम्रो एउटा हाम्रो सिस्टमले गर्दा यो चाहिँ एउटा राम्रो रिजल्ट यसले दिएको छ। अर्को कुरा अब यो त हाम्रो सहरहरूमा मात्रै हुने भयो, अब गाउँ र दुर्गममा के गर्ने हो भनेर गाउँ र दुर्गम समेतमा हामीले सामानको आपूर्तिको व्यवस्था गरेका थियौँ। कहीँ हामी चार्टर फ्लाइटबाट पठाइरहेछौँ, कहीँ हेलिकप्टरबाट पनि सामानहरू हामीले पठाइराखेका छौँ। सामानको अभाव हामी हुन दिइरहेका छैनौँ र तपाईँले कहीँबाट पनि कम्प्लेन सुन्नुहुन्न। अहिलेसम्म यो मन्त्रालयले तपाईँहरू सबैको सहयोगबाट, तपाईँहरूले पनि हामीलाई सूचित गर्नुहुन्छ कि कहाँ के समस्या छ, कस्तो छ, र हरेक क्षेत्रबाट हामीले सहयोग पाएर हामीले प्रोभिन्स गभर्मेन्टदेखि लिएर हामी लोकल गभर्मेन्ट समेतले हामीलाई धेरै सहयोग गरेको हुनाले अहिलेसम्म हामी आफै सन्तुष्ट छौँ कि हामीले यो जुन सबभन्दा मुख्य विषय हुन्छ, यदि आपूर्तिको व्यवस्था सप्लाई सिस्टम फेल भयो भने त मान्छेहरू रोडमा आउँछन् फेरि।
हजुर, भनेपछि अहिलेसम्म सरकारले जे व्यवस्थापन गर्दै आएको छ आपूर्तिको लागि त्यसमा प्रश्न उठेको छैन, सहज रूपमा छ।
हजुर हजुर, त्यो हामी सन्तुष्ट छौँ किनभने हामीसँग कम्प्लेन छैन।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, आम नागरिक पनि सन्तुष्ट छन्।
बाँकी तपाईँहरू बताउनुहोस् कस्तो छ के छ, तपाईँहरूको पनि फिडब्याक तपाईँहरू दिनुहुन्छ।
ल म यही भन्छु, म अलिकति भन्छु तपाईँले अब म यही भन्छु है त।
केही कमी कमजोरी छ भने त्यसलाई अझ हामी सच्याउन तयार छौँ हामी।
अहिले यहाँले खाद्यान्नमा मौजदात छ, त्यसकारण आत्तिनु पर्दैन भन्नुभयो। आन्तरिक उत्पादन पनि भइरहेछ, भारतबाट आयात पनि भइरहेछ, हामी ढुक्क छौँ, तपाईँको भनाइमा हामी विश्वास गर्छौँ।
हजुर,
तर अहिले चाहिँ अब तपाईँले मन्त्री नै पनि तपाईँ स्वयं पनि अनुगमनमा खटिरहनु भएको छ होइन? अनुगमनमा खटिँदा खटिँदै पनि लकडाउनको मौका छोपेर केही व्यापारीहरूले खाद्य वस्तुको मूल्यलाई ह्वात्तै बढाएको भनेर अहिले आइरहेको छ। जस्तै यो दाल चामल गेडाउडीको मूल्यमा थोक विक्रेताले चाहिँ मूल्य बढायो भनेर जनगुनासो आइरहेको छ। तपाईँहरूले सुन्नु भएको छ या छैन?
यो गुनासोहरू आइराखेको छ र हामीले अनुगमन गरिराखेका छौँ। हाम्रो अनुगमन टोली, हाम्रो अनुगमनले सुन्नुहोस्,
खै अनुगमनले के गर्यो त? अब अनुगमन पनि भइरहेछ, तपाईँ गुनासो आएको छैन भन्दै हुनुहुन्थ्यो। अहिले हामीले बोरामा चामलमा नै 100 रुपियाँ बढाएको छ अरे एक बोरामा,
यसमा के छ भने अलिअलि मूल्य बढेको कुरा हामीसँग आएछ।
दालमा 15 रुपियाँ बढिरहेछ प्रति किलोमा।
हामीले अनुरोध गरेका छौँ उद्योगी व्यापारीहरूलाई, हामी आफै गएर यिनीहरूको जुन सिन्डिकेट हुन्छ, यिनीहरूको छाता सङ्गठन हुन्छ, तिनीहरूसँग हामी यस्तो समयमा तपाईँ मानवताको तपाईँहरू उदाहरण दिनुहोस्। यस्तो समयमा फ्री बाँड्ने बेला छ, गरिब भोकै बस्ने मान्छेहरूदेखि लिएर मध्यमवर्गीयहरू अहिले सबै बेरोजगार भएर बसेका छन्। यस्तोमा तपाईँहरू नलुटिदिनुहोस् उनीहरूलाई।
हजुर,
उनीहरू तपाईँ आफ्नो मूल्य वृद्धि नगर्नु हो। तपाईँको यदि कोस्ट बढिया छ, तपाईँको यदि मूल्य बढिया छ भने तपाईँ प्रफिट कम गरिदिनुहोस्, मार्जिन कम गरिदिनुहोस्, तर यो गलत काम नगर्नुहोस्। अनि यस्तोमा हजुर हजुर
या म तपाईँलाई एउटा उदाहरण दिउँ राज्यमन्त्रीज्यू। खुद्रा व्यापार सङ्घले स्पष्टै भनेको छ अहिलेको परिस्थितिमा हामीले अलिकति बढाउनै पर्ने भयो, त्यसकारण बोरामा चामलमा 100 रुपियाँ, अनि मुसुरोको दालमा 15 रुपियाँ प्रति केजी, 15देखि 25 रुपियाँसम्म, मुगीको दालमा 30 रुपियाँ, मासको दालमा 30 रुपियाँले बढेको छ भनेर भनेको छ।
हजुर हजुर,
र चिनीको मूल्य पनि 75 रुपियाँ प्रति किलोबाट 10 रुपियाँ प्रति बढाएर 85 गरेको छ। यसरी खुलेआम दैनिक चुलोमा जाने खाद्य वस्तुहरूमा मूल्य बढ्दा पनि तपाईँहरूको अनुगमन कता छ?
होइन सुन्नुहोस् नि, यो बढेको जुन छ मूल्यहरू, यसमा चाहिँ धेरै बढेको अहिले हामीले पाएका छैनौँ कहीँ पनि।
प्रति केजीमा 10-15 भनेको बोरामा 100 भनेको थोरै हो कि धेरै हो?
सुन्नुहोस् न, होइन सुन्नुहोस् नि, यो के छ भने नि अब परल मोलको कुरा पनि आउँछ, उनीहरूको लेन्डिङ कोस्ट कति पर्छ, अहिले हरेक चिजको रेट बढेको छ, लेबरहरूलाई पनि बढी दिनुपर्ने हुन्छ, ट्रान्सपोर्टेसन सुन्नुहोस् नि, ट्रान्सपोर्टेसनको रेट पनि बढेकै हुन्छ नि, मान्दैन।
यो लकडाउनमा पनि रेट बढेको छ, सबै इन्धनको मूल्य घटिरहेको छ, यसको ट्रान्सपोर्टेसनको कसरी बढ्छ? यसको
सुन्नुहोस् नि, ट्रान्सपोर्टवालाले मान्दैन, गाडी निकाल्न मान्दैन, लेबर र चालक हुन्छ नि ड्राइभरहरू, उनीहरूले मान्दैन, यस्तो अवस्था आएको पनि हुनसक्छ।
मान्दैन भनेर खुलेआम छोड्न मिल्छ राज्यमन्त्रीज्यू?
तर हामीले कसैलाई पनि यो रेट बढाउनु भनेर हामीले स्वीकृति दिएको छैन, हामीले थ्रेट गरेका छौँ उनीहरूलाई। अहिलेको समयमा कमसेकम यो संवेदनशील समयमा तपाईँहरू अहिले आएर रेट चाहिँ नबढाइदिनुहोस्, नभए हामीले रेट घटाएर बेच्छौँ, तपाईँको माल बिक्दैन।
मान्दैनौ भने व्यापारीहरूले भनिरहनु भएको छ। हजुर
हामीसँग पनि पर्याप्त मात्रामा मौजदात छ।
हजुर,
हामी उद्योगिक व्यवसायहरूलाई अनुरोध गरेका छौँ तपाईँहरू रेट बढाउन पाउनुहुन्न। कसै कसैले हामीलाई नभनिकन नसोधिकन यदि रेट बढाएको छ भने हामीले कारवाही पनि गरेका छ, जरिवाना पनि गरेका छ। पेट्रोलियमदेखि लिएर तपाईँको खाद्य पदार्थदेखि लिएर तपाईँको सेनिटाइजर मास्कमादेखि लिएर अन्य वस्तुहरूमा पनि कालोबजारी गरेको हामीले पाएका छौँ र पाउन बित्तिकै हामीले कारवाही पनि गरेका छौँ, हामीले छोड्दैनौँ कसैलाई पनि।
अहिलेसम्म ठुलो कारवाही के भयो? यो लकडाउनमा धेरै चाहिँ यो कालोबजारी मौलाएको र मूल्य वृद्धि भएको भनेर समाचारहरू आइरहेछ, जनगुनासो बढिरहेछ।
हजुर हजुर हजुर,
अहिलेसम्म पछिल्लोमा ठुलो कारवाही के भएको छ?
ठुला साना भनेको कारवाही कारवाही हुन्छ। हेर्नुहोस्, ठुलो व्यक्तिको लागि ठुलो एमाउन्टको कारवाही ठुलो कारवाही हुन्छ, साना जुन व्यक्ति हुन्छन्, साना व्यापारी हुन्छन्, तिनीहरूको सानो पनि ठुलो हुन्छ। उनीहरूको 10-20 हजारको यदि हामीले उनीहरूलाई जरिवाना दण्ड जरिवाना गरिदियौँ भने त्यो उनीहरूको लागि ठुलो हुन्छ।
वाणिज्य विभागले अलि अगाडि हामीले 2 लाखसम्म जरिवाना गरायौँ पनि भनिरहेको अवस्था थियो।
हो, हामीले गराएका छौँ।
हजुर,
हामी सुन्नुहोस् नि, हामी हाम्रो तर्फबाट कुनै कमी कमजोरी हुन दिइराखेका छैनौँ र हामी जनतालाई पनि हामी अपिल गर्छौँ, यदि तपाईँले यस्तो कहीँ कसैले तपाईँले ठग्ने काम गर्छ, तपाईँले बढी मूल्य चार्ज गर्छ, हो तपाईँको घरसम्म पुर्याइदिनलाई उनीहरूले त्यो अतिरिक्त केही चार्ज महसुल लिन सक्छ। उनीहरूको जुन क्यारियर हुन्छ, जुन बाट उनीहरूले तपाईँलाई पुर्याउँछ सप्लायरबाट, त्यसको त अलिकति मूल्य लिन सक्छ।
होम डेलिभरीमा अलिकति बढी लिन सक्ला होइन, तर जहाँ पसल खुलेको छ त्यही नै जाँदाखेरि त मूल्य बढी त लिन भएन नि।
होइन बढी भनेको पनि होइन, त्यो हुँदैन, त्यो लिनु हुँदैन र हामी लिन पनि दिँदैनौँ। त्यसको लागि हामी सतर्क छौँ, हामी हेरिराखेका छौँ। तपाईँले अघि मलाई यो फिडब्याक दिनुभयो, यसमा पनि हामीहरू अब अझ हामी होमवर्क गर्छौँ, तर हामी मूल्य चाहिँ बढ्न दिँदैनौँ। अहिले यो समयमा आएर तपाईँहरू मूल्य बढाउनुहोस् भनेर हामी एक्सेप्ट गर्दैनौँ र हामी कुनै हालतमा पनि सुन्नुहोस् न, एउटा कुरा त जनता घरमा बेरोजगार भएर बसेको छ।
कालोबजारी नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ?
अहिले कमाइको साधन त सबैको बन्द छ नि, त्यो सानो मान्छे होस् या धेरै ठुलो ठुलो घराना होस्, सबैको कमाइ बन्द छ।
हो,
यस्तो अवस्थामा अझ मूल्य वृद्धि गरेर उनीहरूलाई अर्को मारमा पार्नु हुँदैन।
भनेपछि कालोबजारी नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ?
प्रतिबद्ध छ सरकार, यो त भन्नै पर्दैन। सरकार त कालोबजारी हुनै दिँदैन र भइराखेको पनि छैन। अब कथम कदाचित कसैले गरिदियो भने कारवाही भएका तपाईँले सुन्नु नै भएका छ।
यसमै एउटा है त, यो कालोबजारी गरेकै केसमा एउटा जोडेर आएको थियो, जस्तो तपाईँको नाम पनि जोडेको थियो, मैले यसमा छोटो मात्रै सोध्छु।
हजुर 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 हजुर
कालोबजारी गरेको आरोपमा एकजना व्यापारी रङ्गेहात पक्राउ परेछन्, शङ्कर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल भन्ने।
हजुर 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 हजुर।
उनलाई प्रहरीले समात्यो, प्रहरीले समातेपछि कस्टडीमा राख्यो अनि उद्योग राज्यमन्त्री मोतीलाल डुगर चाहिँ उहाँलाई छुटाउनलाई र कारबाही नगर्नलाई भनेर गृह मन्त्रालयदेखि नेताहरूको पासमा गएर चाहिँ उसलाई छोड्न पर्यो, कारबाही नगर्नु पर्यो भनेर चाहिँ तपाईँले दबाब दिनुभयो भनेर आइरहेको थियो नि।
अनि मैले दबाब दिएर छुट्यो त हो, पहिलो कुरा त छुटेको छैन।
कारबाही भयो त?
सुन्नुहोस् नि, कारवाही भइरहेछ होइन। एउटा कुरा के छ भने यो भ्रम, यो सुन्नुहोस् नि, एउटा कुरा के छ भने यो भ्रामक कुराहरू धेरै आउँछन्, अनि सत्य होइन।
छुटाउन जान हुन्थ्यो त? यो सत्य हो कि होइन यो चाहिँ?
यो मैले पहिले योभन्दा अगाडि पनि खण्डन गरिसकेको छु, वाहियात कुराहरू हो, कहीँ पनि गएको छैन।
प्लिज।
छ भने तपाईँहरू प्रमाण ल्याउनुहोस्। एउटा कुरा प्रमाण बिनाको कुरा मिडियाले गर्नु हुँदैन, प्रमाण ल्याउनुहोस् कि म गएर मैले छुटाउन प्रयास गरेको छ। अर्को कुरा रङ्गे हात समातिएको छ, त्यो चाहिँ सानो घराना होस्, सानो व्यापारी होस् या ठुलो घराना होस्, गलत गलत हुन्छ होइन। ऐन कानुन विपरीत यदि कसैले गलत काम गर्छ भने त्यो कामलाई छुटाउनको लागि राज्यको कुनै पनि संयन्त्रले त्यो काम गर्दैन कहिले पनि, त्यो गर्नु पनि हुँदैन।
हजुर,
त्यो चाहिँ इथिक्सको विरुद्ध छ, ऐन कानुन विपरीत छ। त्यसको काम गर्ने, त्यसको डिसिजन लिने, त्यसलाई दण्ड सजाय दिने त्यो दोषी छ कि निर्दोष छ त्यो छुट्याउने काम चाहिँ ऐन र कानुनले गर्छ र त्यो अर्कै निकाय हो।
हजुर हुन्छ।
हाम्रो निकायले गएर छुटाउनको लागि भन्यो भने कसैले पनि छुटाउन सक्दैन।
भनेपछि तपाईँ जानुभएको थिएन भन्ने कुरा क्लियर भयो होइन?
एकदम क्लियर कट कुरा छ, गएको पनि छैन। मान्छेले एउटा भ्रम के पैदा गरिराखेको छ या एउटा एजम्पसन भनौँ नि सोचिराखेको होला, ऊ पनि उद्योगी हो, उहाँ पनि अब त्यही घराना त्यही के भन्छ कम्युनिटीबाट आएको मान्छे हो, उसले पक्कै छुटाउन प्रयास गर्यो होला भनेर एउटा एजम्पसनले मात्रै यो कुरा दुई चारजनाले यो कुराले उछालेको मात्रै हो।
कतै तपाईँ व्यापारिक पृष्ठभूमिबाट अहिले राज्यमन्त्री हुनुभएको अनि पार्टीमा आबद्ध हुनुभएको, त्यस कारणले चाहिँ व्यापारीले यति सानो गर्दा के भयो त, छुट्याइदिउँ भनेर चाहिँ एउटा मन राख्दिनलाई भनेको पनि त हुन सक्ला नि त,
हजुर सुन्नुहोस् न एउटा कुरा, तपाईँ क्लियर हुनुहोस् कि म यदि यो स्थानसम्म आएको छु, आज एउटा राज्य मन्त्रीको हैसियतले भए पनि र यत्रो ठुलो एउटा स्ट्रङ मन्त्रालयमा आएको छु भने पक्कै मेरो ब्याकग्राउन्ड राम्रो होला, इथिक्स होला केही त मसँग, होइन, मसँग भिजन पनि होला केही न केही।
नत्र नेकपाले किन भित्र्याउँदो र व्यापारीलाई होइन? हजुर
र अहिलेसम्मको 4 महिनाको रेकर्ड हेर्नुहोस् त, यो मन्त्रालयको पर्फर्मेन्स हेर्नु कस्तो भएको छ, होइन?
हजुर, तपाईँको भिजनमा म एकछिनपछि जान्छु।
हजुर
यदि त्यो होइन भने तपाईँकै पार्टीका वरिष्ठ नेता जो भीम रावल हुनुहुन्छ, उहाँले चाहिँ व्यापारीलाई कारबाहीमा परेको व्यापारीलाई छुटाउन जाने राज्यमन्त्रीलाई बर्खास्त गर्नुपर्छ भनेर उहाँले किन माग गर्नुभयो त?
हजुर, त्यो सुन्नुहोस् नि, त्यो के छ भने उहाँको आफ्नो सोच होला त्यो, होइन? उहाँलाई मैले कुरा पनि गरेका थिएँ, कुरा गर्दाखेरि होइन मैले खासै तपाईँको लागि भनेको होइन, यदि यस्तो कसैले गरेको छ भने त्यसलाई छोड्नुपर्छ, जब गरेकै छैन भने त मैले भनेको कुराको औचित्य पनि रहेन भनेर उहाँले पनि भन्नुभएको छ।
हजुर
उहाँ एउटा सम्मानित नेता हुनुहुन्छ, म उहाँलाई धेरै सम्मान गर्छु, एउटा हाम्रो के भन्छ हाम्रो पुरानो नेता पनि हुनुहुन्छ पार्टीमा र देशको लागि उहाँको ठुलो कन्ट्रिब्युसन छ। त म उहाँले भनेको कुरालाई म एउटा निर्देशन जस्तो मान्छु। हालाकि मैले यो गरेको पनि छैन र उहाँले पनि स्वीकार गर्नुभएको छ, तपाईँले गरेको भनेर मैले भनेको होइन। यस्तो अवस्थामा यदि कोही रहेछ या गर्न खोज्छ भने त्यसले ठाउँको ठाउँमा कारवाही हुनुपर्छ भनेर उहाँले भनेकै हो यो कुरा। मेरो उहाँसँग राम्रो सम्बन्ध छ, म उहाँको रिगार्ड पनि गर्छु, उहाँले पनि मलाई माया गर्नुहुन्छ, तर यस्तो कुराहरू मैले उहाँसँग क्लियर पनि भएँ।
हुन्छ,
यसमा के छ भने मान्छेहरूले यो कुरालाई अलिकति बढी उछाल दिन्छन् कि, तर म अहिलेको समयमा सुन्नुहोस् यो कुरा अब होइन, अब यो कुरालाई लम्ब्याउनु दुई लाइन मैले अरू भन्नै पर्ने हुन्छ।
हजुर हस्, यसमा नलम्ब्याउँ यसमा अब। हजुर प्लिज,
अहिले के छ भने हाम्रो एउटा मानसिकता के छ भने काम मान्छेले काम गरिराखेको छ, त्यो काम हेर्नुभन्दा उसले कुन काम गरिराखेको छैन या उसले कस्तो नेगेटिभ काम गरिराखेको छ। हामी जहिले पनि नेगेटिभ मेन्टालिटीमा हुन्छौँ, नेगेटिभ सोचमा। आज 4 महिनामा यो मन्त्रालयले देशलाई समृद्ध बनाउनको लागि निजी क्षेत्रसँग समन्वय सहकार्य गरेर त्यति ठुलो काम गरेको छ भने त्यसको प्रशंसा गर्नुभन्दा सानो सानो कुरामा, त्यो पनि हुँदै नभएको कुरामा आलोचना गर्नु यो अलिकति दुखद कुरा हो।
होइन के के गर्यो भनेर म जाँदैछु। नभएको कुरा छ भने त खण्डन भइहाल्यो भने हामीले त्यो एउटा अवसर पनि त दिउँ नि तपाईँलाई, प्लेटफर्म पनि दिउँ एउटा राष्ट्रिय प्रसारणबाट, तपाईँले त्यसो गरेको हो भनेर मैले प्रश्न राखेँ, होइन भनिहाल्नुभयो होइन, त्यो त अब पछि थाहा भइहाल्छ।
हजुर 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 हजुर।
अब तपाईँले मेरो भिजन राम्रो भएर न त पार्टीले ल्यायो होला भन्नेमा म जानुभन्दा अगाडि तपाईँको भिजन के छ भन्नेमा जान्छु होइन। तपाईँलाई मलाई सोध्न मन लाग्यो फेरि आम जनताले पनि केही मलाई तपाईँ फलानु ल्याउँदै हुनुहुन्छ भने यस्तो क्वेसन राखिदिनु होला भन्नुभएको थियो होइन। तपाईँ व्यापारिक पृष्ठभूमिबाट आउनुभयो, राजनीतिमा अलि बढी नै चासो राख्ने जस्तो देखिन्छ तपाईँको ब्याकग्राउन्डलाई हेर्दाखेरि। आफै पनि पार्टी खोल्नुभयो, चुनावमा पनि 60-65 क्षेत्रबाट आफ्ना उम्मेदवारहरू पनि ल्याउनु भयो होइन। त्यसपछि फेरि त्यो पार्टी अहिले अवस्था के छ थाहा छैन, तर अहिले तपाईँ नेकपापट्टि हुनुहुन्छ होइन। अब तपाईँलाई हामीले एउटा सफल व्यापारी भनेर चिन्ने कि एउटा सफल राजनीतिज्ञ भनेर चिन्ने? अब तपाईँको गन्तव्य कता, व्यापारतर्फ कि राजनीतितर्फ?
हेर्नुहोस्, म सफल व्यापारी त म हुँ होइन। मैले अहिलेसम्म गरेको मेरो जति पनि उद्यमहरू छ, ट्रेडिङ होस् या इन्डस्ट्रिज होस् या हस्पिटालिटी सेक्टर होस्, म सफल भएकै हो। त्यसको पछाडि मेरो पक्कै केही भिजन छ, केही सोच छ, अनुशासनता पनि छ र त्यसको साथसाथमा लगन पनि छ, will power पनि छ, कन्फिडेन्स पनि छ र म ट्रान्सपेरेन्ट पनि हो। त्यो भएको हुनाले म उतातिर त्यतातिर सफल भएर म राजनीतिमा किन लागेको भने राजनीतिले पनि देशलाई चलाउँछ र देशलाई चलाउनको लागि राजनीतिमा पनि सही मान्छे, भिजन भएको मान्छे पनि हुनुपर्छ। त्यो भएर मैले आफ्नो पार्टी खोलेँ।
अब गन्तव्य व्यापारीतर्फ हुन्छ कि राजनीतिज्ञतर्फ नै हुन्छ कि दुइटै सँगसँगै जान्छ?
मेरो दुईतिर छ, दुईतिर हुन्छ। म मेरो भएको व्यापारहरूलाई त छोड्न सक्दिनँ, त्यो आफ्नो ठाउँमा चलिरहेको छ, त्यो चलाउनको लागि मेरो टिम छ, मेरो फ्यामिली परिवारले पनि व्यापारहरू हेर्छ, मसँग प्रोफेसनल टिमहरू छ, मलाई समस्या छैन, म बेला मौकामा म गाइडलाइन गरिरहेको छु। तर मेरो अब बढी इन्ट्रेस्ट छ राजनीतिमा, र किनभने हाम्रो देशलाई हामीले समृद्ध बनाउनु नै पर्छ र यो समृद्ध धेरै छिटो बन्न सक्छ।
हजुर हजुर
अब अहिलेको यो जुन एउटा असामयिक जुन एउटा यो समस्या आएको छ यो कोभिड-19को, यो समस्यालाई हामी साइड गरिदिउँ, किनभने यो समस्या त अचानक आएको हो, उब्जेको समस्या हो यो।
हजुर हजुर, त्यसमा कसरी समाधान गर्ने भन्नेमा जाउँला।
हजुर हजुर
तपाईँ सफल व्यापारी हुनुहुन्छ, सफल राजनीतिज्ञ पनि हुनुहोस्, त्यसमा हामी शुभकामना। अब व्यापारमा लागेका आरोपहरूमा अहिले म जान्न होइन, तपाईँलाई भन्छ नि सफल व्यापारी त हुनुभयो, तर तपाईँलाई चाहिँ कपी पेस्ट गर्ने व्यापारीको रूपमा पनि भन्छ नि चरित्र होइन, भारतबाट जे उत्पादन हुन्छ त्यसको ठ्याक्कै कपी गरेर मसला या ड्राई फ्रुटहरू चाहिँ सप्लाई गर्ने, उत्पादन गर्ने भनेर पनि आरोप लाग्छ नि होइन, त्यो आरोप पनि सायद गलतै होला।
मैले आजसम्म त्यस्तो कुनै आरोप सुनेको छैन। एउटा मुद्दा चाहिँ मेरो उद्योगमा लागेको थियो, त्यो मुद्दा पनि मैले एकदम सगर्व सहर्ष र के भन्छ मेरो इज्जतको साथमा त्यो मुद्दा पनि जितेको छ। कुनै पनि लागेको छैन आरोपहरू, यो बाहियातको कुराहरू हो। मेरो आजसम्म मेरो 8-9 वटा फाइलहरू छ मेरो ट्याक्स अफिसहरूमा, एउटा फाइलमा पनि दाग लागेको छैन।
तपाईँको खास गरी व्यापार चाहिँ मसला र ड्राई फ्रुटहरू छ होइन,
मेरो धेरै छ, मसाला पनि छ, प्याकिङ इन्डस्ट्री पनि छ, केमिकल इन्डस्ट्री पनि छ, होटलहरू पनि छ, अहिले मल पनि आउँदैछ, ट्रेडिङको पनि छ।
होटल सञ्चालक पनि हुनुहुन्छ,
मेरो त छ उद्योगहरू त, मेरो कुनै उद्योग पनि
व्यापारमा कतै प्रश्न लगाउने ठाउँ छैन।
त्यो तपाईँहरू पनि बुझ्नुहोस्, लागेको छ भने प्रमाण लिएर आउनुहोस्, प्रमाण बिना कुरा गरेर के फाइदा हुन्छ? कहीँ पनि लागेको छैन, कहीँ पनि लागेको छैन अहिलेसम्म,
हजुर हजुर, तर श्रम विभागमा चाहिँ छ होइन उजुरी
कुनै पनि छैन। मेरो एकदम राइटिङमा ग्यारेन्टी छ, मेरो कहीँ पनि छैन, कुनै पनि छैन, केही पनि छैन।
कामदारको सन्दर्भमा? हस्, म यतापट्टि जान्न, म अब
हजुर, होइन जानुहोस् नि, क्लियर गर्नुहोस् नि, कुरा केही छ भने कुरा क्लियर गरिराख्नुहोस् नि तपाईँ।
अलिकति उद्योगकै कुरा गरौँ। अब लकडाउनको अवधि छ, कसरी सहज आपूर्ति व्यवस्था गर्ने भन्नेमै छ, हामी त्यसमै जाउँला।
हजुर हजुर हजुर
अहिले तपाईँले भन्नुभयो हामी एकदमै मौजदातमा छौँ र आयात पनि बाहिरबाट पनि आयात भइरहेछ, आन्तरिक उत्पादन पनि भइरहेछ, त्यसकारण लकडाउन बढाए पनि आत्तिनु पर्दैन, जनतालाई आश्वस्त पार्नुभयो होइन।
हजुर।
अब भनिदिनुहोस्, यो बिचमा तपाईँलाई उद्योग व्यवसायीहरूले धेरैले भेटे होइन, यो लकडाउनको अवधिमा हामीलाई व्यापार र उद्योग धन्दा चलाउन गाह्रो भयो, कामदार भएनन्, ठप्प अवस्था छ होइन, राज्यले तिर्नुपर्ने करहरू एकदम बढी छ, त्यसकारण त्यसलाई मिना गर्नेदेखि लिएर छुटसम्मको आइरहेको थियो नि। खास गरी अहिले तपाईँलाई उद्योग व्यवसायहरूले कस्ता खालको सुझावहरू दिइरहेका छन् र अबको क्याबिनेटबाट त्यसलाई निर्णय गराउने प्रक्रियामा के के छन् छोटकरीमा?
अहिले अब के छ भने अब तपाईँ मेरो कुरा एकदम अलिक ध्यानपूर्वक सुन्नु होला र मलाई बोल्ने मौका दिनुहोस् एकछिनलाई।
म सुन्छु, भूमिका धेरै नबानु, जिसमा टु the point,
भूमिका बाँध्दिनँ, तर म जरुरी महत्त्वपूर्ण कुरा त भन्छु। म त्यो भनेन भने मेरो आउने यहाँ के औचित्य पनि छैन।
समयलाई पनि ख्याल गर। छैन छैन,
म जनतालाई र उद्योगी व्यवसायीदेखि लिएर हरेक क्षेत्रलाई के कुराको सूचना दिन चाहन्छु, त्यो कुरा तपाईँ ध्यानपूर्वक सुनिदिनुहोस् मेरो।
प्लिज।
अब तपाईँले मलाई सोध्नुभयो हाम्रो के भिजन छ, के गर्छौँ र उद्योगी व्यवसायीहरू या निजी क्षेत्रका छाता सङ्गठनहरूले पनि आएर हामीसँग अहिले के के डिमान्ड गरेका छन्, हामीलाई के के सल्लाह सुझाव दिएको छ, यो बहुत महत्त्वपूर्ण कुरो छ।
हजुर
अहिले योभन्दा अगाडि म एउटा सानो पृष्ठभूमि के भन्छु भने अहिले हामीसँग केही थ्रेटहरू छ। सबभन्दा ठुलो थ्रेट हामीसँग के छ भने अहिले हामी यो ग्लोबल रेसेसनमा जान्छौँ। अब यो कोभिडले गर्दा विश्व पुरा लकआउट छ, पुरा विश्व बन्द छ। यस्तोमा अब के छ भने हाम्रो पनि समस्या के हुन्छ भने हामी रेमिटेन्समा डिपेन्डेन्ट छौँ। त्यो रेमिटेन्समा डिपेन्डेन्ट भएर हाम्रा धेरै लेबरहरू, धेरै हाम्रा कामदारहरू बाहिर जुन लेबरको काम गर्थ्यो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उनीहरू 50% फर्किसक्यो र धेरै यस्ता छन् जो बेरोजगार भएर विदेशमै बसिराखेका छन्। हाम्रा डे टु डे काम गर्ने मजदुरहरू पनि यहाँ बेरोजगार भएर बसेका छन्, उद्योग धन्दाहरू पनि बन्द छन्।
हजुर
यस्तो अवस्थामा के छ भने हाम्रो रेमिटेन्स नआएको हुनाले हामीसँग फोरेन करेन्सी हुँदैन।
हजुर
फोरेन करेन्सी नभएको हुनाले अब हाम्रो ट्रेडिङ त हामीले कम गर्नै पर्छ, हामी आयात धेरै गर्न सक्दैनौँ, बिस्तारै बिस्तारै हाम्रो फोरेन करेन्सी घट्दै जान्छ। अब हाम्रो जुन बेरोजगार दाजुभाइहरू जुन यहाँ बसिरहेछ उनीहरूलाई रोजगारी दिनु पर्यो हामीले, यो हाम्रो लागि एउटा ठुलो चुनौती हुनेछ।
हजुर
किनभने अब त्योभन्दा धेरै त अब फर्किँदैनन् पनि। अहिले पनि भारतबाट धेरै आउने क्रम जारी नै छ, अरू पनि आउँछन्, आएका मध्ये 60, 70, 80% फर्किँदैनन्।
हो। अब भन्नु के सुझाव दिए हामी के के, जस्तो उनीहरूले भ्याट फिर्ता लिन माग गरिरहेका थिए होइन, अनि अर्को घाटामा रहेका उद्योगको सूक्ष्म निगरानी भनेको थिए, आगामी 15 महिनासम्म विद्युतको महसुल 10%ले कम गर्न भनेर तपाईँलाई आग्रह गरेका छन्, मागपत्र पनि राखेका छन्।
अब
अनि उद्योगलाई 4 महिनाको लागि विद्युत डिमान्ड चार्ज छुट गर्न भनिरहेका छन्, विलम्ब शुल्क बिना विद्युतको बिल भुक्तानी असाढ मसान्तसम्म सार्न भनेर यस्ता टाइपको सुझाव दिइरहेको छ नि। यो छुट र मागको सम्बन्धमा केही निर्णय हुँदैछ?
यो पनि छन्, या पनि छन्, यो यसमा हाम्रो होमवर्क चल्दैछ। यो बाहेक अब ब्याङ्कको जुन ब्याज छ त्यसलाई उनीहरूले 6 महिना बढाइदिने, जुन चैत मसानसम्म तिर्नुपर्ने सबै किसिमको ब्याज छ, सबै किसिमको ब्याज जुन छ त्यसलाई 6 महिना बढाइदिने कुरा भइरहेछ।
हजुर
त्यसमा चाहिँ अर्थ मन्त्रालयले 3 महिना मतलब असाढ मसानसम्मको लागि समय दिइसकेको छ, असाढ मसानसम्म बुझाउँदा हुन्छ, तर त्यसलाई अझ बढाउने। त्यही किसिमले हाम्रो लोनको रिन्युअलहरू हुन्छ, त्यसलाई अब टाइममै रिन्युअल गराउने कुरा पनि जुन हुन्छ त्यो पनि समयमा हुँदैन। ट्याक्सको कुरा पनि जुन आउँछ नि, यसमा भ्याट पनि छ, एक्साइज पनि छ, इन्कम ट्याक्स पनि छ, अग्रिम आयकर पनि छ, अन्य किसिमका ट्याक्सहरू पनि छन्। त्यो ट्याक्सहरूको समय पनि अहिलेसम्म चाहिँ 1 महिना सरकारले बढाएको छ अर्थ मन्त्रालयले। यसलाई जुन चैतमा बुझाउनु पर्ने त्यसलाई वैशाखसम्म गरेको छ, तर अहिलेको जुन यो लकडाउनको अवस्था छ यसलाई अझ बढाउनु पर्ने हुन्छ।
हजुर हजुर
र विद्युतको जुन शुल्क छ त्यो घटाउनु पर्ने पनि एउटा माग छ, किनभने अब कोस्ट अफ प्रोडक्सन बढ्दै जान्छ। हेर्नुहोस्, अब यो वर्ल्ड वाइड रिसेसन छ, हरेक वस्तुको अब ट्रान्सपोर्टेसन लोजिस्टिक रेटहरू बढ्दै जान्छ, कोस्ट बढ्दै जान्छ, किनभने अब यस्तो अवस्थामा सबैले बढी कोस्ट चार्ज गर्छ, हाम्रो त कोस्ट अफ प्रोडक्सन बढ्दै जान्छ। त्यस्तोमा
अब मागको के निर्णय, केही निर्णय भइसक्यो होइन यो व्यापार?
केही निर्णय भइसकेको छ। अघि मैले भने नि असाढ मसानसम्ममा हजुर
हजुर, जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, Nepal chamber of commerce लगायत होइन, अरू अरू सङ्घ संस्थाले पनि माग गरे होइन?
foreign trade एसोसिएसनहरू पनि छन्, त्यसमा अरू सङ्घ संस्थाहरू पनि हामीसँग दैनिक यिनीहरू भेट्न आउँछन्, कुरा चलिरहेछ, छलफल भइराखेको हुन्छ, हामीले पनि लबिङ गरिराखेका छौँ।
हजुर, यो 100% पुरा हुने अवस्था छ यो मागहरू?
हाम्रो होइन 100% भन्दा पनि जुन जेन्युन छ, जुन जायज छ र हुनुपर्ने छ र अहिलेको वस्तुस्थिति हेरेर चाहिँ गर्नुपर्ने अवस्था आउन सक्छ।
ल, यो चाहिँ उद्योग व्यवसायहरूको मागलाई राखे सरकारले सम्बोधन गर्नुभयो होइन।
हजुर हजुर,
अब सरकारले चाहिँ अर्को आम सर्वसाधारणलाई पनि हुने गरेर जस्तो विद्युत महसुल चाहिँ 150 युनिटसम्म प्रयोग गर्नेहरूलाई छुट दिने 20 देखि 25% बनाएको छैन। यस्तो अवस्थामा चाहिँ त्यो महसुलमा छुट दिने भन्दा पनि महसुलको दर नै घटाइदिने भनेर निर्णय गर्दा के होला?
यस्तो छ। अब हामीसँग विद्युत सरप्लस छ अहिले।
हजुर।
विद्युत सरप्लस भएको हुनाले अब यो विद्युत अहिले हामी बाहिर पठाउनु पनि गाह्रो हुन्छ र केही धेरै ठुल्ठुला हाम्रा जुन आयोजनाहरू छन् विद्युतका, हाम्रा हाइड्रो प्रोजेक्टहरू छन्, त्यो अहिले सञ्चालन गर्ने अवस्था भएन। अब यो कोभिडले गर्दा यो बन्दै छन्। त्यस्तो अवस्थामा चाहिँ हामी विद्युतलाई हामी देशमै हामीले बढीभन्दा बढी, जस्तो हामी इन्डक्सन चुलो युज गर्नुहोस्, हिटर युज गर्नुहोस् र बढीभन्दा बढी यहाँ चाहिँ विद्युत युज गर्नुहोस्, सदुपयोग गर्नुहोस्। त्यसको लागि एट्र्याक्सनको दिनको लागि यो विद्युतको दर घटाउनै पर्ने हुन्छ र यो विद्युत को दर घटाउनेमा पनि अहिले चाहिँ यो होमवर्क भइराखेको छ। उद्योगहरूमा चाहिँ अब रातको बेलामा 50% विद्युतको महसुल चाहिँ घटाइएको छ र डेली कन्ज्युमरहरू छ त्यसलाई एउटा निश्चित युनिटसम्मकोमा पैसै नलाग्ने, त्योभन्दा बढीको स्ल्याब वाइज उनीहरूको चाहिँ दर चाहिँ परिमार्जित गरेको छ। त्यसबाट चाहिँ उनीहरूले घटेकै रेटमा विद्युतहरू पाउँछन् उनीहरू।
हजुर, अर्को सर्वसाधारणकै कुरा गर्दा जस्तो अहिले लकडाउनको अवधिमा चाहिँ यो कोरोना भाइरस नियन्त्रण गर्न सरकारको राज्यको तर्फबाट धेरै लगानी हुने अवस्था देखिन्छ होइन। त्यसकारण नागरिकसँग पनि सरकारले सहयोग मागिरहेको जस्तो देखिन्छ। जस्तो दैनिक काम गरिरहेकाहरू जहाँ कोठा भाडा बसिरहेको छ भने कोठा भाडा नलिदिनुहोस् भनेर घरधनीहरूलाई त आग्रह गर्यो होइन। त्यो घरधनीलाई कोठा भाडा नलिनुहोस् भनेर आग्रह गरिरहँदाखेरि घरबार कर पनि दिनु पर्दैन भनेर त सरकारको निर्णय त आएन नि।
निर्णय आउँछ त्यो यदि उनीहरूले भाडा लिँदैन भने कर पनि दिनु पर्दैन।
हजुर।
जुन चिज गरेकै छैन, जुन चिजमा उनीहरूलाई आय भएको छैन त्यसको कर दिनु पर्दैन। त्यो त के भन्छ सबैलाई थाहा हुन्छ यो कुरा, यो हुँदैन, उनीहरूलाई तिर्नु पर्दैन यस्तो यस्तो अवस्थामा।
हजुर, अब यो लकडाउनबाट र यो कोरोना भाइरसको सङ्क्रमणबाट विश्वव्यापी रूपमा त्रास बढिरहेपछि अहिले तपाईँहरू अब मन्त्रालयमा चाहिँ पदाधिकारीसँग कर्मचारी उच्च स्तरका पदाधिकारी र सरकारवाला स्टेक होल्डरसँग तपाईँहरू छलफल गरिरहनु भएको छ होइन। लकडाउन यो कोरोना भाइरसको सङ्क्रमणबाट नेपालले के पाठ सिक्ने भनेर उद्योग मन्त्रालयले के एउटा पाठ सिकेको छ जो चाहिँ कालान्तरमा पछि चाहिँ कार्यान्वयनमा आउनेछ?
सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने अब हामी चाहिँ सेल्फ डिपेन्ड हुनु पर्यो होइन, हामी अनुशासित पनि हुनु पर्यो र समयको सदुपयोग गर्नु पर्यो। हामीसँग सम्भावनाले भरेको देश हो, हामीसँग कमी केही छैन, तर पनि हामी रेमिटेन्सको भरमा यो देशको बजेट आउँछ। हेर्नुहोस्, यो हाम्रो लागि एउटा विडम्बनाको कुरा हो। हामीसँग कमी केही छैन। अब म त सुरुदेखि नै भन्थेँ कि हाम्रा जति पनि युवाहरू छन् उनीहरू देशबाट बाहिर जानु हुँदैन, हामी देशमै रोजगारी दिनुपर्छ। सायद भगवान्लाई यो मन्जुर थियो र यो अब देशमा रोजगारी हामी सिर्जना गर्नै पर्छ र युवाहरू अब देशमै बस्छन्। यसको लागि हामी इन्डस्ट्रियलाइजेसनमा जानुपर्छ, औद्योगिकीकरण गर्नुपर्छ। सबभन्दा पहिले हामी स्वावलम्बी हुनुपर्छ कृषि क्षेत्रमा। कृषि क्षेत्रमा आत्मनिर्भर हुनैपर्छ हामीहरूको, हामीसँग विकल्पै छैन। यत्रो हाम्रो फर्टाइल ल्यान्ड छ हामीसँग, हामी कृषि प्रधान देश भन्छौँ, तर पनि हामीले चामल, तेल, चामल, गहुँ, मकै यो सब हामीले आयात गर्नुपर्छ।
इभन तरकारीसम्म आएछ
खाद्यान्नहरू र तरकारीहरू हामीले आयात गर्नुपर्छ। यो विडम्बनाको कुरा हो, यो विकृति हो। अब हामी के छ भने हामी सबैलाई प्रोत्साहित गर्नुपर्छ, आधुनिक कृषितिर लाग्नुपर्छ, हामी नयाँ नयाँ टेक्नोलोजी ल्याउनुपर्छ।
होइन। त्यो सैद्धान्तिक रूपमा त तपाईँ नाराको रूपमा आयो, तर व्यवहारिक रूपमा कसरी कार्यान्वयन गर्ने भन्नेमा खोइ योजना
र अर्को कुरा हजुर सुन्नुहोस्, त्यही भन्दैछु म। अब यो तपाईँ नारा भन्नुहुन्छ, म यहाँ भने भने त्यो नारा लाग्छ तपाईँलाई, तर यो हाम्रो भिजन हो र हाम्रो पोलिसी हो, यो सिस्टम हो हाम्रो।
होइन। योभन्दा अगाडिका धेरै अगाडिका सरकारले पनि यही भन्यो, हाम्रो भविष्य भनेकै कृषि हो, कृषिमा आधुनिकीकरण गर्ने गर्ने भन्यो होइन।
तपाईँ सुन्नुहोस् नि, हामी एउटा
तर ठोस योजना र कार्यक्रम खोइ त आएको
पुरानो विचारधाराबाट चन्द्रजी हामी बाहिर निस्कौँ। अब नयाँ सोचको साथमा यदि हामी आएछौँ भने तपाईँहरूले हाम्रो कुरालाई स्वीकार गर्नुपर्छ। हामी
स्वीकारेरै आश गरेरै चुनावको घोषणापत्रलाई हेरेरै धेरै जनताले भोट दिएका छन्, साथ दिएका छन्, त्यसकारण बहुमतको सरकार बनेको होइन।
कृषिमा हजुर काम पनि भइराखेको छ। कृषिमा आधुनिकीकरण आउँछ, कृषिमा हामी आत्मनिर्भर बन्छौँ, यसबाट धेरै रोजगार आउँछ।
कहिलेसम्म आत्मनिर्भर भन्नु त?
अर्को कुरा यसको लागि एउटा समय सीमा हुँदैन।
अब यो लकडाउन खुलोस्
किन प्रधानमन्त्रीले त सरकारको नीति तथा कार्यक्रममा त स्पष्टै भनेकै कुरा हो,
होइन भन्नुभएको र अहिलेको समयमा केही धेरै परिवर्तन भएको छ र हामी सुरु भएको पनि छ।
हामी 2 वर्षसम्ममा आयातलाई रोक्छौँ, 5 वर्षपछि निर्यातमुखी हुन्छौँ भनेको छ।
प्रधानमन्त्रीजीको पनि एउटा स्पष्ट धारणा छ, देशलाई इन्डिपेन्डेन्ट बनाउनुपर्छ, हामी कसैमाथि पनि निर्भर हुँदैनौँ, हामी देशमै रोजगारी पैदा गर्नुपर्छ। उहाँको हामीलाई मार्गनिर्देशन पनि यही छ, देशमा चाहिँ देशलाई चाहिँ समृद्ध बनाउनु छ र देशलाई समृद्ध बनाउनको लागि हामी रोजगारीको सिर्जना गर्नै पर्छ, आर्थिक क्रान्ति ल्याउनै पर्छ, इन्डस्ट्रियलाइजेसनमा जाउनै पर्छ, हामी ट्रेडिङ भनेको आयातलाई हामी घटाउँदै जानुपर्छ, हामी निर्यातमा जोड दिन्छौँ। यसको लागि हाम्रो स्पष्ट केही हाम्रो होमवर्क गरेको छ। त्यो के छ भने हामी कृषिको कुरा मैले अघि भनिसकेँ। त्यसपछि हामी केही यस्ता उद्योगहरू छन् जो कि हामी हाम्रो देशमा हामी जस्तो पहिले कोही टाइममा रेडिमेड गार्मेन्ट हुन्थ्यो यहाँ, त्यो ठुलो मात्रामा हामीले एक्सपोर्ट गर्थ्यौँ।
हजुर हजुर हो
त्यो रेडिमेड गार्मेन्टको हाम्रो दुई तहमा दुई चरणमा कुरा पनि भइसकेको छ, त्यसलाई फेरि हामी यहाँ सुरुवात गर्ने हो। तर अब यो एकचोटि यो लकडाउनहरू खुलोस्, नर्मल अवस्था भइसकेपछि त्यो गर्ने हो। त्यसपछि हाम्रो एजुकेसनमा धेरै पैसा बाहिर जान्छ, त हामी एउटा क्वालिटी एजुकेसन हामी यहाँ सुरु गर्ने, हामी यसलाई एजुकेसन हब बनाउने, हाम्रो कन्ट्रीलाई हामी मेडिकल हब बनाउने।
हजुर
स्वास्थ्यमा पनि हाम्रो धेरै पैसा बाहिर जान्छ। त मेरो एकदम साफ साफ मेरो स्पष्ट मेरो कन्सेप्ट छ, हामी स्वास्थ्यमा पनि हामी आत्मनिर्भर बन्ने, बरु बाहिरका पनि पेसेन्टहरू नेपालमा आएर यहाँको स्वास्थ्य अवस्था राम्रो होस्, यहाँ मेडिकल हाम्रो जुन ट्रिटमेन्ट छ त्यो राम्रो होस्, त्यसको लागि हामीले चाहिँ बाहिरबाट का पनि व्यक्तिहरू भनौँ नि, यसलाई हामी स्वास्थ्य पर्यटन पनि बढाउन सक्छौँ हामी।
हो। जस्तो अब सरकारले नीति ल्याएको, नीति तथा कार्यक्रम ल्याएको र बजेट ल्याएको 2 वर्ष कटिसक्यो, त्यही बेला नै प्रधानमन्त्रीले संसदमा उभिएर अब हामी 2 वर्षभित्र चाहिँ खाद्यान्न र तरकारी चाहिँ आयात नगर्ने स्थितिमा पुग्छौँ र 5 वर्षपछि हामी निर्यातमा जान्छौँ भनेर एउटा ठुलै प्रतिबद्धता जनाउनु भएको थियो।
हजुर,
अहिले तपाईँले हामी गर्छौँ भन्नुभयो, हामी विश्वास गर्छौँ, हामी जनताले
गरिराखेको पनि छौँ हाम्रो। यसमा हाम्रो काम चालु छ, काम सुरु भएको छ। हाम्रो ठाउँ ठाउँमा हामीले कृषि बजारहरू पनि खोलेका छौँ र हामीले यो साना साना गाउँहरूमा, तपाईँलाई फेरि भनिदिन्छु म, औद्योगिक ग्राम हामी
हजुर, तर स्टोरेज भएन भनेर चाहिँ किसानहरू रोइरहेका छन् कि जस्तो अब धान रोप्छन्, मङ्सिरमा भित्राउँछन्, मङ्सिर कार्तिक मङ्सिरमा होइन, तर त्यो बेलामा राख्ने ठाउँै हुँदैन। स्टोरेज नहुँदाखेरि चाहिँ उनीहरूले कौडीको मूल्यमा धानहरू, गहुँहरू, सिजन अनुसारका फलफुल ती सबै चाहिँ स्टोरेज नगर्दा कौडीको मूल्यमा बेच्नु परेको अवस्था छ। कम्तीमा स्टोरेज गर्ने पकेट क्षेत्रहरू प्रदेशहरूमा, जिल्लाहरूमा, सदरमुकामतिर राख्थ्यो भने पनि यो निर्यात चाहिँ कौडीको मूल्यमा निर्यात नगरेर यस्तो कठिन बेलामा चाहिँ उपभोग गर्न पर्ने पाउने वातावरण बनाइदिए मात्रै पनि ठुलो राहत हुन्थ्यो जनतालाई भन्ने कुरा एउटा जनताले अपेक्षा गरेको अवस्था छ होइन। यी अपेक्षाहरूलाई साथ दिँदै र अहिले तपाईँले भनेका प्रतिबद्धता पुरा गर्दै आगामी बजेटमा चाहिँ अब तपाईँ व्यापारिक पृष्ठभूमिबाट पनि हुनुहुन्छ, एउटा ठुलो भिजन लिएर आउनु भएको छ, सक्सेस बिजनेस पर्सन हुनुहुन्छ होइन। तपाईँको सुझावका अनुसार चाहिँ अब आउने बजेटमा नयाँ कार्यक्रमहरू के के पर्न सक्छन्, के आउँदैछ नयाँ?
अबकोमा मैले अघि भने नि तपाईँ, हामी एजुकेसनमा, मेडिकलमा, कृषिमा र हामीले एउटा औद्योगिक ग्रामको अवधारणा ल्याएछौँ। अहिले हामीले 70-80वटा के भन्छ स्थानीय तहमा हामीले औद्योगिक ग्राम, त्यसमा चाहिँ हाम्रो PPP model पनि जान्छ र हाम्रो गभर्मेन्ट मोडलमा पनि हाम्रो तपाईँको सेन्ट्रल गभर्मेन्ट, प्रोभिन्स गभर्मेन्ट र लोकल गभर्मेन्ट हामी तिनैले मिलेर साना साना जुन अनअर्गनाइज वेमा जुन साना साना हाम्रा कोटेज इन्डस्ट्रीहरू छन्, साना हस्तकलादेखि लिएर जुत्ता चप्पलदेखि लिएर साना साना उद्योगहरू, अचार बनाउने, पापड बनाउने, त्यस्ता उद्योगहरूलाई सङ्गठित गरेर हामीले त्यो औद्योगिक ग्राममा उनीहरूलाई हामी ठाउँ दिन्छौँ। उनीहरूको जुन ट्यालेन्ट छ, उनीहरूसँग जुन सिप छ, त्यो सिपलाई हामी अगाडि बढाउँदै सङ्गठित रूपमा उनीहरूलाई बजारको व्यवस्था गरिदिन्छौँ र हाम्रो TPC जस्ता संस्थाहरू मार्फत उनीहरूलाई हामी बाहिरसम्म विदेशमा पनि निर्यात गर्ने हाम्रो एउटा काम सुरु भइसकेको छ। काम भएको होइन भनेर तपाईँ भन्न सक्नुहुन्न।
हजुर
कृषिमा पनि हाम्रो धेरै काम भइसकेको छ। त्यो बाहेक अब हामी यस्ता उद्योगहरू ल्याउँछौँ जो एक्सपोर्ट ओरिएन्ट पनि हुन्छन् र आत्मनिर्भर। धेरै उद्योगहरू आत्मनिर्भर भइसकेको छ हाम्रो। जस्तो हामी सिमेन्ट उद्योगको कुरा गरौँ, हामी जस्तो के भन्छ जुत्ता चप्पल उद्योगहरूको कुरा गरौँ, तेलको कुरा गरौँ, चिनी उद्योगहरूको कुरा गरौँ, फार्मास्युटिकलमा हामी आत्मनिर्भर हुनतिर लागिराखेका छौँ। त्यस्ता उद्योगहरूमा हामी आत्मनिर्भर भइसकेपछि हामी एक्सपोर्ट गर्नतिर हामी ध्यान दिन्छौँ। अहिले सिमेन्ट धेरै छ होइन, आइरन इन्डस्ट्रीहरू धेरै भइसक्यो, देशमा खपत हुनुभन्दा बढी उत्पादन भइरहेछ, तिनीहरूलाई हामी एक्सपोर्ट गर्नतिर हामी बढावा दिन्छौँ।
हजुर
किनभने अब हामीले फोरेन करेन्सी पनि चाहिएको छ। जुन हाम्रो ट्रेड डेफिसियन्सी जुन छ, हाम्रो जुन यो जुन एउटा ठुलो जोखिम छ हामीलाई ट्रेड डेफिसियन्सीको, त्यसलाई समाप्त गर्नको लागि हामी अब एक्सपोर्ट बेस इन्डस्ट्रीहरू ल्याउनुपर्छ।
हजुर एउटा लगानी
त्यतातिर हामी लागिरहेछौँ र त्यसको लागि हाम्रो लगानी मैत्री वातावरण बनाउनुपर्छ। त्यो वातावरण बनाउनतिर पनि यो सरकार लागिरहेछ। अब स्थिर सरकार छ, हेर्नुहोस्, अब कुनै किसिमको पनि यहाँ अनुशासनहीनता छैन, यो बन्द हडताल, नारा जुलुस अब सब बन्द भइसकेको छ।
तपाईँहरू जस्तो सफल उद्योग व्यवसायी चाहिँ कृषिको आधुनिकीकरण र तर्फ र आत्मनिर्भर बनाउनलाई कृषिलाई अहिले तपाईँले जुन भिजन भन्नुभएको छ नि, तपाईँहरू जस्तो सक्सेस व्यापारी र लगानीकर्ता चाहिँ कृषिमा भित्रिने वातावरण अबको बजेटले बनाउन कि नबनाउन चिन्ता यहाँनिर?
हजुर हजुर, बनाउँछ नि, बनाइराखेको छ। अहिले सरकारले पनि अब कृषिलाई आधुनिकीकरण गर्ने र औद्योगिक व्यवसायहरू ठुल्ठुला घरानालाई पनि यतातिर आकर्षित गर्नको लागि ठुला प्याकेजहरू आइरहेछ, भइसकेका छन्। जति पनि तपाईँ ठुला घरानाहरू हेर्नुहुन्छ कृषितिर लागिराखेका छन् अहिले ठुल्ठुला घरानाहरू।
तैपनि वातावरणै छैन, त्यसकारण हामी लगानी गर्न डराइरहेका छौँ भन्छन् नि।
होइन, वातावरण भनेको हेर्नुहोस् नि, मैले फेरि अघि सुरुमा भनेका थिएँ, जहाँ चुनौती हुन्छ नि, च्यालेन्ज हुन्छ, त्यहाँ अवसर पनि हुन्छ। अहिले जस्तो यो ठुलो चुनौती आएको छ एउटा यो कोभिडको, यो चुनौतीले गर्दा आर्थिक क्षेत्र एकदम जर्जर भएर जान्छ, यो सबैले एउटा कल्पना गरिसकेका छन्।
हो,
यो हाम्रो देशको मात्रै होइन, सम्पूर्ण विश्वकै यो एउटा आर्थिक क्षेत्र मन्दीको दौरमा गुज्रिन्छ।
हजुर
तर एउटा कुरा भनिन्छ कि जहाँ चुनौती आउँछ, जहाँ क्राइसिस आउँछ, त्यहाँ फेरि एउटा अवसर पनि सृजना हुन्छ।
हजुर
त्यो अवसरको सृजना भइसकेको छ। अब हामीले एउटा सोच, हामी ठुलो सोचबाट काम गरौँ। अब हामी हाम्रै देशमा हामी हाम्रा युवाहरूलाई राखौँ, यहाँ हामी रोजगारीको सृजना गरौँ। र मार्केट भनेको नेपालको यो 3 करोड जनता भएको मार्केट हामीसँग मात्रै होइन, हामीसँग भारत र चाइना जस्ता ठुल्ठुला देशहरूको बजार पनि हाम्रो लागि खुल्ला छ।
हजुर हजुर
र अहिले विदेश पनि सङ्कुचित भइसकेको छ। अहिले अन्तर्राष्ट्रिय क्षेत्र पनि यो ट्रान्सपोर्टेसनले गर्दा र यो तपाईँको हरेक किसिमले यो सङ्कुचित भइसक्यो। हामी जहाँ पनि जुनसुकै माल पठाउन सक्छौँ।
हजुर। समय सकिएको छ, समय सकिएको छ।
हजुर,
एकदम ठोस प्रतिबद्धतासहित आम जनतालाई आशावादी हुने ढङ्गले आत्मनिर्भर उन्मुख उद्योगहरू धेरै अब सञ्चालनमा ल्याउनेछौँ र आगामी बजेटमा त्यो पर्नेछ भनेर जुन यहाँले भन्नुभयो, त्यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले सरकारले आगामी बजेटमा नेपाललाई आत्मनिर्भर बनाउने कस्ता खालको कार्यक्रम ल्याउँदैछ भन्ने सन्दर्भमा केन्द्रित भएर यो लकडाउनको अवधिमा आपूर्ति व्यवस्था सहज पार्न सरकारले गरिरहेको कामको सन्दर्भमा पनि उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडसँग हामीले विशेष संवाद गऱ्यौँ। यो संवादका साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।